त्यति बेला तपाईँमा बसेको कुर्सीमा हामी बसिराख्दाखेरि नाना ढङ्गले चाहिँ आरोप लाउनु भयो होइन। तपाईँ बसेको कुर्सीले, तपाईँ जस्तो व्यक्तिले, मेयरले त राज्य सम्बन्धको बजेट खेलाउनु सक्नु पर्यो नि, केन्द्रबाट, सङ्घबाट, प्रदेशबाट बजेट ल्याउनु सक्नु पर्यो नि। हाम्रो ती चाहिँ दुःख गर्न गएका छैन विदेशमा रहेका मान्छेहरूलाई कति हामीले दुःख दिने, उहाँहरूलाई मात्रै कति पैसा माग्ने। मान्छेले त तपाईँले यतिसम्म माथि पुर्याइदियो कि मेलम्चीको पानी योजनासँग जोडिदियो। सरकारले 25 वर्षमा ल्याएको, हाम्रो मेयरले 98 दिन कि 88 दिनमा ल्याइदियो। अब त्यसको चाहिँ उपादेय त अहिले भइरहेको छ त मेयर साहब। साथी छातीमा हात राखेर भन्छु ल, तपाईँले हामीले छातीमा हात राख्न लाउनु भयो, हामी राख्छौँ। त्यो पानीले साँच्चै धरानको चाहिँ आवश्यकता पुरा गर्यो त।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अफ अनलाइन करको श्रृङ्खला र विशेष गरी आज हामी धरानको विषयमा कुराकानी गर्नेछौँ। विशेषतः त्यहाँ विभिन्न प्रकारको विवादहरू चर्किरहेको छ। एकातिर पूर्व मेयर तिलक राईज्यूले आफ्ना कार्यकालमा एडिबीबाट लिएको 2 अर्ब 29 करोड लोनको स्पष्टीकरण मेयर हर्क साम्पाङले मागिरहनु भएको छ भने त्यहाँ विभिन्न प्रकारका व्यक्तिहरू आएर भर्खरै मात्रै वडा नम्बर 20 का केही स्थानीय जनता र वडा अध्यक्षसहित आएर त्यहाँ हर्क साम्पाङसँग मुखमुखै लागेको, कार्यालयमा भिडियो नखिच भनेर पत्रकारहरूलाई निषेध गर्न खोजेको कुराहरू पनि आइरहेको छ भने वडा नम्बर 6मा पानबारी स्थित नरसिंह मन्दिरको जग्गा चाहिँ व्यक्तिले आफ्नो बनाउन खोजेको भन्ने कुराहरू पनि विवाद आइरहँदाखेरि हामी यतिखेर कुराकानी गर्नको लागि डाक्टर हिरालाल भुजेलसँग आइपुगेका छौँ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
हजुर, के भन्नुहुन्छ सर यो विषयमा? यहाँलाई मैले भने
यस्तो हो कि सर, यो तपाईँलाई अब मैले यो ओडाको छोटे राजा छुट्टै छ, प्रदेशको छोटे राजा छुट्टै छ, होइन, केन्द्रको राजा छुट्टै छ के। अहिले पनि पञ्चायती व्यवस्था छ कि नेपालमा?
है,
तपाईँले बुझेको जस्तो होइन। नेपालमा पहिला चाहिँ तपाईँको के थियो भने 5 विकास क्षेत्र थियो, बडा हाकिमले चलाउँथ्यो। अब अहिले 7 विकास क्षेत्र हो, यो प्रदेश होइन के। अहिले नेपालमा सङ्घीयता छैन। हामीले लडाइँ लडेको यो सङ्घीयता होइन, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संविधान, पहिचान सहितको सङ्घीयता हो, स्वायत्त अधिकारको सङ्घीयता हो। हामीले खोजेको यो प्रदेश हटाएर स्वायत्त अधिकार नगरपालिका र पालिका र वडालाई दिने स्वायत्त अधिकार, त्यो हो हाम्रो। यो प्रदेश काम छैन, प्रदेश लुट्ने मात्रै हो। तपाईँले सङ्घीयता बनाउनु भयो, सङ्घीयताको एक्सेस भनेको त जनताको घर दैलोमै सेवा सुविधा जाने हो। त्यो सेवा सुविधा दिने प्रतिनिधि कस्तो उठ्छ भन्ने कुरा तपाईँ हामीले मनन गर्ने हो। कसलाई उठाउने भन्ने कुरा त त्यहाँको स्थानीय जनतालाई हुन्छ नि, होइन? अब यो केन्द्रबाट लादिएको कुरा हो, होइन? अब तपाईँको प्रश्नलाई यो सापर लिएर भन्नुपर्दा यो 2 अर्ब 29 करोड पैसा एडिबी ब्याङ्कको लगेर यो पैसा के गरे?
त्यही त स्पष्टीकरण मागिरहनु भएको छ मेयर हर्क साम्पाङले।
यसको त हो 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 यो दिनु पर्यो, यो दिनु पर्यो।
पूर्व मेयर तिलक राईज्यूलाई मागिरहनु भएको छ क्या स्पष्टीकरण।
यो त जनतालाई ऋण लाएर गएको हो नि, होइन?
स्पष्टीकरण भनेपछि दिनु पर्यो।
नगरपालिकाले ऋण लायो नि, यो त ऋण त उसले तिर्नु पर्यो नि। यो ऋण मात्रै तिर्छु भनेर पाएन, यसको ब्याज पनि तिर्नु पर्यो नि, होइन? हो, यसो हुँदा नेपालमा सङ्घीयता छैन, जसले सक्यो त्यसले लुटेको छ। ओडाको तस्कर ओडामै छ है।
यहाँले भन्नुभयो जस्तै स्थानीय तहमा नै बढी ऊ हुन्छ भन्छन्, भ्रष्टाचार हुन्छ भन्छन्।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, होइन, मेरो कुरा बुझ्नु न। सबैभन्दा बेसी भ्रष्टाचार हुने नै स्थानीय तह, क्यापेसिटी अनुसारको के, होइन? अब त्यो हर्क साम्पाङले दिँदैन, ऊ त स्वतन्त्र उम्मेदवार हो, उसले दिँदैन त्यो गर्नलाई। नदिएपछि अनि यी मान्छे विरोधमा उत्रिने भयो नि, होइन?
विरोधमा त उत्रिरहेका छन् त सर।
पानी पनि ल्याउन नदिने, उसले योजना ल्यायो भने त उनीहरूको त भोलि माइनस हुन्छ, होइन? फेरि उसैले चुनाव जित्छ, कुरा बुझ्नु भएन? यसो हुँदा यी शोषक सामन्ती वर्गलाई हामीले मत हाल्नु हुँदैन
स्पष्टीकरण दिनु पर्यो भन्ने यहाँको नि माग रह्यो
है। स्पष्टीकरण होइन, जेलै हाल्नुपर्छ यस्ता चोरहरूलाई। खोइ त जनता उठ्नु पर्यो नि।
होइन? अहिले त आरोप मात्रै लागेको हो नि त सर, पुष्टि नभइकन त त्यस्तो कुरा त गर्नु नमिल्ला नि।
सुन्नुहोस् त, आरोप लाग्यो भन्नुहुन्छ तपाईँ। अब भोलि चाहिँ हर्क साम्पाङले त खोज्यो नि हिसाब किताब, उसले खोज्यो नि, ऊ त कुनै पार्टीको होइन नि, पार्टीको हो। पार्टीको भए हुप जारी हुन्छ, उसले हुप जारी हुँदैन, होइन? उसले त खोज्छ त। त्यो स्पष्टीकरण दिएर चित्त बुझेन भने त अनि जानु परेन, अदालत जानु परेन।
तपाईँको यो
मेयर हर्क साम्पाङले अख्तियारलाई म पत्र पठाउँछु भनिरहनु भएको छ त।
त्यो पत्र पठाए पनि हुन चाहिँ केही पनि हुँदैन हजुर।
छानबिन त होला नि सर, छानबिन हुनु पर्यो नि, अख्तियारले गर्ला नि त।
सुन्नु न, त्यो छानबिन गर्ने अख्तियारै उनीहरूको छ के। तपाईँको हर्क साम्पाङ भनेको पहिचान पक्षधर कुरा बुझ्नु भएन,
पहिचान भन्दा पनि उहाँले संस्कृति पक्षधर भन्नुहुन्छ। तर जो पूर्व मेयर हुनुहुन्छ तिलक राईज्यू, उहाँ चाहिँ काङ्ग्रेसबाट हुनुहुन्छ, पार्टीबाट हुनुहुन्छ,
त्यही त भन्दैछु मैले। अब उहाँ स्वतन्त्र पहिचान पक्षधरको स्वतन्त्र उम्मेदवार, हाल धरान उपमहानगरपालिकाको मेयर होइन, उहाँलाई त यो 5 वर्षसम्म कसैले छुनै सक्दैन सर,
स्थानीय तहको राजा, उपमहानगरपालिकाको भनौँ न।
छुन सक्दैन। म हर्क साम्पाङलाई होइन अझै जोस अझै जाँगरको साथ भ्रष्टलाई, पहिला गरेका भ्रष्टाचारीलाई कारवाहीमा हाल्दै आफू अगाडि बढ्नु होला, पहिचानको पक्षमा अगाडि बढ्नु होला होइन। मेरो यो अनुरोध हो, यस्ता गद्दारहरूलाई ठिक ठाउँमा ल्याउनु पर्छ भन्ने मेरो बुझाइ हो।
यतिखेर वडा नम्बर 6 स्थित पानबारी त्यो बाँझघरा भन्ने ठाउँमा चाहिँ त्यो मन्दिरको जग्गा चाहिँ व्यक्तिले आफ्नो बनाउन खोजेको भन्ने कुरा पनि आइरहेछ, यहाँलाई पनि थाहा होला। के भन्नुहुन्छ सर यो विषयमा चाहिँ?
यो यस्तो हो सर, कुनै दाताले दियो होइन, एकजना आचार्य धर्काले चाहिँ मन्दिर बनाउनलाई उनले दिए होइन।
आचार्यले पहिला दिएको दान गरेको भन्ने छ।
अब धार्मिक सांस्कृतिक होइन यो आफ्ना पहिचानका कुरा पनि आउँथ्यो होला नि त यसमा होइन। कुनै आचार्यले चाहिँ 7 गट्ठा 10 धुर जग्गा दिए, त्यहाँ ठुलो मन्दिर बन्थ्यो होला होइन, उहाँहरूका कला कौशल संस्कृति बच्थ्यो होला। अब यो व्यक्तिको नाउँमा लाने भनेर मान्छेहरू हिँडिराखेको छ, त्यो हर्क साम्पाङले दिँदैन हजुर। त्यो उसलाई कमाउनु पनि छैन होइन, कमाउनु पनि छैन, गुमाउनु पनि छैन होइन। राज्यले दिएको सेवा सुविधा खान्छ, तर उसले अन्याय गर्दैन, यस्तो यो हुन उसले दिँदैन, उसले दिँदैन, उसले दिँदैन।
अख्तियारलाई उहाँले त अख्तियारलाई पत्र पनि पठाउनु भयो त छानबिनको लागि,
यस्ता गद्दारलाई त जेल हाल्नु पर्यो हजुर। जेल होइन कि यताबाट भाला हानेर उता निकालेर जनतालाई देखाउनु पर्यो, त्यस्तो कानुन बनाउनु पर्यो।
पुष्टि भएको खण्डमा चाहिँ होइन त सर?
पुष्टि नभए त पुष्टि त जनताले गर्ने हो, कानुनले गर्ने होइन। कानुन त किताबमा लेखा हुन्छ, पुष्टि त स्थानीय जनताले गर्ने हो हजुर।
त्यही सर, यो पूर्व मेयर तिलक राईज्यूले अस्ति एउटा भिडियोमा यस्तो भन्नुभयो कि जस्तो मेयर हर्क साम्पाङलाई तपाईँले केन्द्रबाट बजेट ल्याउनुहोस्, सङ्घहरूबाट बजेट ल्याउनुहोस्, प्रदेशबाट बजेट ल्याउनुहोस्, अनि पो तपाईँ सक्षम भएको मानिन्छ त। तपाईँले जनतालाई मागेर कसरी सक्षम हुनुहुन्छ त्यो विदेशमा बस्ने एक दुईजनाले मागेर भनेर भन्नुभएछ कि सर, के भन्नुहुन्छ यो विषयमा?
त्यो कसैले उहाँलाई पानी ल्याइदिए भनेर चाहिँ बजेट दिन्छ भने होइन, त्यो उसलाई बताउनु पर्ने कुरा छैन नि। त्यो त जनताको सेवा सुविधा धर्म गर्छ नि विदेशमा बस्ने मान्छेलाई। त परदेशबाट परदेशको बजेट अटोमेटिक आउँछ नगरपालिकालाई हजुर, उसले भनिरहनु पर्दैन। अटोमेटिक कति दिने भन्ने छ, ओडालाई कति दिने, पालिकालाई कति दिने, नगरपालिकालाई कति दिने, महानगरलाई कति दिने भन्ने त्यहाँ नियम छ। त्यो नियम बमोजिम गइरहन्छ। अब स्थानीय स्तरको माग बमोजिम अर्को हाल्ने त हालिराखेका छन्। 42 किलोमिटर परबाट पानी ल्याउने मान्छेलाई त्यस्ता झारपातले सिकाइरहनु पर्छ होला त भने
उहाँको कार्यकालमा के गरे त भन्ने पनि आउला, कहाँ प्रदेशबाट बजेट कति ल्याए भन्ने कुरा पनि आउला।
होइन होइन, त्यसरी सिकाइरहनु पर्दैन नि। त्यो त काङ्ग्रेसको झोला बोकेको, काङ्ग्रेसको झोला बोकेको, डडेलको टोपी लगाएको, भट्टी भट्टीमा रक्सी खाएको, तरुनी नचाएको, यी यस्ता गद्दारहरू हो काङ्ग्रेस त। अहिले काङ्ग्रेसका नेताहरू भट्टी भट्टीमा भेटिन्छन्, भट्टीमा रक्सी खाने जर्याहरू हो। कहाँ विकास गर्ने हो र? विकास त अरूले गर्छ। त्यहाँ भट्टीमा बसेर रक्सी खान्छ, त्यहीँ योजना बनाउँछ, अध्यक्षले त्यहीँ दिन्छ, अनि त्यहाँ गएर कमाउँछ ऊ होइन। त्यो कार्यकर्ता जोगाउनु पऱ्यो नि त होइन। अनि त्यो को हुन्छ? त्यो गुन्डा हुन्छ। अनि त्यो गुन्डाले स्थानीयवासी त्यो तर्साउँछ, थर्काउँछ। अब डराउनु पर्दैन हजुर, अब डराउनु पर्दैन। काङ्ग्रेस मुजी केही दम भएको होइन नि। अस्ति भर्खर 23 त्यस्ता खाते साला गद्दारहरू देश लुट्ने होइन, लुटेराहरू हिजो अर्काको छोरी चेली काँधमा हालेर बोकेर हिँड्ने, गोठको दही लुट्ने होइन, अलि खसी बाख्रा लुट्ने होइन, मान्छे मार्ने, त्यो नगरे हो काङ्ग्रेसले। अहिले माओवादीलाई भन्छ सबैभन्दा धेरै अत्याचार गरेको काङ्ग्रेसले पहिला।
तर काङ्ग्रेस तर पनि नि सर, हाम्रो देशमा सङ्गठन त काङ्ग्रेसकै ठुलो देखिन्छ, किन होला सर यसरी?
कहाँ देख्नुहुन्छ सङ्गठन हजुर? त्यो तस्करहरू कहाँ सङ्गठन हो? त्यो तस्करहरूको सङ्गठन हो।
मैले अघि नै भनिनँ, मेरो पनि गाउँमा काङ्ग्रेस छ, एकदमै फुर्ती गर्ने, के पनि थाहा छैन होइन, अनि रुखमा भोट हाल्छ, किन हालेको थाहा छैन, के हो पनि थाहा छैन।
हामी त्यतातिर नजाउँ सर, हामी स्थानीय तह धरानको कुरा गरिरहेको थियौँ। धरानमा अस्ति भर्खरै
तपाईँले काङ्ग्रेसको मान्छे भनेको भएर भने
धरानमा वडा नम्बर 20 का स्थानीय केही बासी र वडा अध्यक्षहरू आएर त्यहाँ अलिकति अराजकता शैलीमा तपाईँ यो कार्यालयभित्र किन हाम्रो भिडियो खिच्नुहुन्छ भनिरहनु भएको छ।
सर, काङ्ग्रेस चाहिँ
तर हर्क साम्पाङले भन्नुभएको छ कि म पारदर्शी मान्छे हो सरहरू, मेरो कार्यालयभित्र यहाँ आउँदाखेरि भिडियो पत्रकारले खिच्न पाउँछन् भनेको छ नि त। तर त्यो स्थानीय तहमा केही व्यक्तिहरूले किन भिडियो खिच्न दिनु भएन, किन लाग्छ?
त्यो होइन, त्यो गुन्डाहरू हो नि त, तस्कर हो नि।
उहाँहरूले त भिडियो नखिच भनेर मिडियालाई त बन्देज लाउनु भयो, पत्रकारलाई बन्देज लाउनु भयो।
ए सर, संसदमा त्यत्रो हङ्गामा मचाइरहेछ, गुन्डागिरी गरिरहेछ, बाबु जस्तो मान्छेलाई केपी शर्मा ओलीलाई कुट्न गयो धनराज गुरुङले हिजो। त्यस्तो तस्करहरूको पार्टी हो के, उसले तस्कर गर्न पाएन कि मान्छे कुटिहाल्छ, अझ मार्छ, अनि मार्छ र अनि त उसलाई कारवाही पनि हुँदैन। त्यस्तो हो काङ्ग्रेस। अनि सुन लुट्ने मान्छे भुटानी शरणार्थी बनाएर बेच्ने, अनि अरबौँ अरब रुपियाँ सम्पत्ति कमाउने, अनि चुनावमा पैसा बाँडेर भोट किन्ने नि सर।
होइन, त्यता नजाउँ न सर, अहिले हामी अघि नै हामीले कुरा गरिसकेका छौँ। मैले धरान स्थानीय तहको कुरा गरिरहेको छु।
यहाँ सुन्नु न, यहाँ यो स्थानीय तहको अनि काङ्ग्रेस भने नि त तपाईँले काङ्ग्रेसको भने होइन।
होइन, त्यता पार्टीगत हिसाबले त्यहाँ नजाउँ, त्यहाँको स्थानीय व्यक्तिहरू भन्दैछु कि म, त्यहाँ जनताहरू, स्थानीय जनताहरू आएर नि सर त्यहाँ अलिकति भाँड भैलो मच्चाको भिडियो नखिच भनिरहेछन्।
अनि यो पहिलाको यो सुन्नु न, त्यो जनता सुन्नु, जनता पनि कसैको नेतृत्वमा आयो नि, त्यस्तो होइन सर, जनता पनि कसैको नेतृत्वमा आयो नि, जनता आफै आउँदैन के, कसैले नेतृत्व गरेर लिएर आउँछ।
भिडियो नखिच भन्ने के सर कार्यालयमा किन होला?
उसलाई त हर्क साम्पाङ अराजक छैन, सुन्नुहोस्, हर्क साम्पाङ पारदर्शी मान्छे हो।
होइन, भिडियो नखिच भनेर पत्रकारलाई बन्देज लाग्यो सर, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
मेरो चाहिँ कार्यक्रममा मिडियाहरू आउँछ, म मिडियालाई दिन्छु भनेर भन्नु त स्वाभाविक हो नि। पारदर्शी मान्छेले मिडिया बोलाउँछ, अपारदर्शी मान्छेले
उहाँले भन्नुभयो, उहाँले त मेयर हर्क साम्पाङले त भन्नुहुन्छ त मेरो बाथरुम, टोयलेट र बेडरुममा बाहेक सबै ठाउँमा आउनुहोस् मिडिया भनेर भन्नुहुन्छ त, सबै ठाउँको भिडियो खिच्नुहोस् भनेर उहाँले भन्नुहुन्छ, पारदर्शी छु म भनेर भन्नुहुन्छ।
सुन्नु न, यो चाहिँ के हो भने नि, आजसम्मलाई हर्क साम्पाङलाई आजसम्मलाई के दोष लाउने ठाउँ छैन। उसलाई दोषी बनाउन त्यहाँको विपक्षीहरू प्रतिपक्षीहरू ज्यान छोडेर लागेको अवस्था हो होइन। त्यसमा प्रतिस्पर्धा गर्नुपर्छ, त्यहीँको स्थानीयवासीले जनताले साथ दिनुपर्छ। हामी यसरी बोल्ने होइन, अभियन्ता साथीहरूले पनि उहाँलाई साथ दिएकै छ, मेरो हाम्रो कम्युनिस्ट पार्टीबाट पनि उहाँलाई साथ हुन्छ। म पहिचान पक्षको मान्छे हो, पहिचान पक्षधर हो होइन। तपाईँको अर्को एउटा कुरा के हो भने विकास निर्माणको काममा उहाँलाई बाधा आउँछ, अडचन आउँछ। यी शोषक हुन्, सामन्ती हुन्, स्थानीय स्तरको स्थानीय स्तरकै सामन्ती छ के, बुझ्नु भएन? प्रदेशको प्रदेशकै सामन्ती छ, केन्द्रको केन्द्रकै सामन्ती छ, शोषक छ के। यसले राम्रो मान्छेलाई काम गर्न दिँदैन, बुझ्नुभयो? बुद्धलाई पनि आरोप लागेकै हो हजुर, बुद्धलाई पनि आरोप लागेकै हो। आरोपसँग डराउनु हुँदैन। कसैले केही गर्छ भने ऊ त अधिकार पाएको मान्छे, हर्क साम्पाङ डराउने मान्छे पनि होइन, कसैले केही गर्न पनि सक्दैन। ऊ एक रुपियाँ खाँदा पनि खाँदैन, ऊ स्वच्छ वातावरणले फेरि अर्कोचोटि पनि चुनाव जित्छ। मेरो भन्ने यति हो सर।
यदि मेयर पदमा लड्नुभयो भने
हो, यदि लडे पनि होइन, त्योभन्दा माथि लड्यो भने त्यहाँ पनि जित्छन् तिनले। अहिले होइन, अहिले सुन्नुहोस् न, हर्क साम्पाङ, बालेन होइन, तपाईँको गोपी हमाल होइन, रवि लामिछाने होइन, यिनीहरूले धेरै प्रतिस्पर्धा गर्नुपर्छ।
पार्टी खोलेर जाने कुरा छ नि त सर उहाँहरूको नि अब। गोपी हमाल।
किनकि पहिलाका तस्कर चोरहरूले त यो यिनीहरू त तस्कर छैनन्, चोरले त चोरसँग लड्न गाह्रो हुन्छ नि, तस्करसँग, सज्जन तस्करसँग लड्न गाह्रो हुन्छ क्या। सज्जन मान्छे तस्करसँग लड्न गाह्रो हुन्छ।
सर जनताको एउटा के पनि माग छ भने नि, यतिखेर चाहिँ मेयर हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल र रवि लामिछाने यहाँले अघि नै भनिहाल्नुभयो होइन, उहाँहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ देश बनाउनको लागि पो भन्छ नि त सर, के भन्नुहुन्छ तपाईँ चाहिँ?
त्यो यसरी गयो भने नयाँमा पुरानो मान्छेले सबै जनताले हेरे के दिक्क भए, वाक्क भए होइन। अब अगाडि बढ्दाखेरि नयाँ पार्टीलाई केही गर्छ कि भन्ने मान्छेको मनसाय छ नि। यो रवि लामिछाने, गोपी हमाल, बालेन होइन, अनि हर्क साम्पाङ, यिनीहरू त विश्वमा चर्चित छ। बरु प्रधानमन्त्रीलाई चिन्दैन, यिनीहरूलाई चिन्छ। अहिले बालेनलाई नचिन्ने कोही होला त विश्वमा?
बालेन सिटी भन्न थाले काठमाडौँ।
है। अब होइन होइन, केही नराम्रो
काठमाडौँको हराभरा यस्तै, धरानको उस्तै बनाएको छ सर। म त दुवै सहरमा घुमिरहन्छु।
गर्दा अराजक पनि हुन्छ, राजनीति त्यस्तो हुँदैन। तपाईँको 100 जनालाई फाइदा पुग्छ भने एकजना मरेर मरोस्, 100 जनाको फाइदा हेर्नुपर्छ राजनीति गर्ने मान्छेले, होइन? केही अराजक भए पनि भन्छन् बालेनलाई यहाँ भित्रभित्र स्तर स्तरमा, तर बालेनले एकदम सही गरेको छ, उसले एक रुपियाँ पनि खाँदैन।
हर्कलाई पनि त्यही त भन्छ नि सर, स्थानीय तहमा एक दुईजनाले नराम्रा भन्छन्, तर समग्रमा हेर्दाखेरि हर्क पनि एकदम राम्रो काम गरेको छ।
हर्क पनि त्यही हो है, हो हर्क पनि त्यही हो, एउटै हो, एउटै हो। हर्क, बालेन, गोपी हमाल, होइन, अहिले यो तिनजना मेयरमा, होइन, यिनै तिनजनाको नाम चर्चित छ, होइन। अब रवि लामिछाने भनेको केन्द्रको भयो, त्यहीँबाट सुरुवात उनीहरूको भोलिको दिनको उज्यालो बिहानीले सुरुवात गर्छ, कस्तो दिन हुन्छ भनेर भन्ने। यति भन्दै केही सोध्नु छ भने भन्नुहोला।
होइन सर, हामी अन्तिममा पनि छौँ।
हजुर,
अन्तिममा यहाँको सल्लाह सुझाव केही छ?
उहाँहरूलाई मेन हर्क साम्पाङलाई डक नमगाइकन, हरेस नखाइकन, यदि त्यो शत्रु छ र हर्क साम्पाङ छ भनेर बुझ्नुपर्छ क्या हामीले। अलिअलि शत्रु हो, शत्रु हुनैपर्छ, विपक्षी हुनैपर्छ।
परिपूरक अगाडि बढ्नको लागि परिपूरक हुनै पर्यो, विपक्षी हुनै पर्यो, विपक्षी हुनै पर्यो।
त्यो विपक्षी भएन भने हर्क साम्पाङ गलत बाटो पनि लाग्न सक्छ भनेर पनि तपाईँ बुझ्नुहोस्। उहाँलाई विपक्षी छ नि, होइन, त्यसलाई त्यो रूपमा लिनु पर्यो, किनकि भोलि राजनीति गर्नु छ नि त, यति मात्रै छैन नि त।
विपक्षीहरू चाहिँ बुस्टिङ जस्तो पनि हो, होइन त?
राजनीतिको भिजन त लामो हुन्छ, 100 वर्ष 200 वर्षको हुन्छ हजुर, है।
उहाँहरूले पार्टी खोलेर यदि तपाईँलाई एप्रोच गर्यो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न त्यहाँ?
अब त्यो चाहिँ विचार गर्नुपर्छ।
तर विचारसँग चाहिँ सहमत हुनुहुन्छ?
मलाई त कम्युनिस्ट हुनुपर्छ, हो, कम्युनिस्ट हुनुपर्छ मलाई क्या, मलाई चाहिँ त्यो
ए होइन, मेरो हर्क साम्पाङले भन्नुभएको छ त सर, यदि यो नेपालमा कोही एउटा कम्युनिस्ट छ भने त्यो चाहिँ म नै हो जस्तो लाग्छ भन्नुभएको छ त अस्ति।
हो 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 त्यो मान्छे व्यक्ति भएर हुँदैन, घोषणापत्र हुनु पर्यो, घोषणापत्र हुनुपर्छ, होइन, पार्टीको घोषणापत्र हुन्छ, होइन, त्यतिखेर सोचौँला त्यो चाहिँ।
हस् त सर, धन्यवाद समयको लागि।
हस्, नमस्कार, धन्यवाद।